गङ्गा जमुनाको छोटकरीमा दृश्यहरू।
माथि पुग्नु छ हौ। ल, गङ्गा जमुनाको डाँडोमा आएर आइपुग्यो। यस्तो रहेछ यो मन्दिर। ऊ माथि कुहिरो लागेको ठाउँमा यो सेतो भएको ठाउँ अरे।
गाडीबाट।
अलिकति टाङ्ग्राङ टुङ्ग्राङ घन्टा पनि बजाइदियो भने नि।
नरसिंह धामको ज्योतिर्लिङ्ग स्थलहरूको बारेमा जानकारीमूलक पोस्ट। भगवान महादेव, पार्वती, गणेश।
त्यत्रापट्टि यताबाट आइरहेको यस्तो हो भने यताबाट काली गण्डकी आइरहेको छ दोभान। खोलोको मात्रा बढेको छ। उहाँ परसम्म जानु मिल्थ्यो भने यहाँ वरसम्म आएको अवस्था छ अहिले है। नरसिंह धामको नारायणघाट मोगलिन पोखरा जाने बाटो। अब हामी धादिङपट्टि लाग्दैछौँ। यहाँबाट 18 किलोमिटर रहेछ धादिङ। अब यो गेटबाट हामी धादिङतर्फ लाग्दैछौँ। नरसिंहधाम पुरुषोत्तम महामहोत्सव। हाइवेलाई छोडेर हामी हार्दिक स्वागत गरिन्छ।
तपाईँले सम्झाउने के फरक पर्छ क्या? मेरो साथी गाडी यसो भाइ पछाडि चल भन्नु क्या, के फरक पर्छ? राजी मेरो क्या? तपाईँले यसो गाली गर्दा के फरक पर्छ है?
धादिङ जाँदाखेरिको बाटो टनन्न।
यात्रा गर्दा मकैबारी कोही भर्खरको छ, कोही धान चमरा आइरहेछ। फलफुल बालीनाली त्यसको लागि त धादिङ उपयुक्त ठाउँै हो। है धादिङको बाटो सानो तर त्यति सवारी साधनको चाप चाहिँ रहन्छ। डनन्न अगाडि बढिराखेको छ। नरसिंहधाम गङ्गा जमुना तीर्थयात्राको लागि हिँडेको। धादिङ बेसी 13 किलोमिटर यहाँबाट। पुरै पहेँलपुर फुल फुलिरहेछ, घिरौँला खेती। किसानीहरू, हामी काठमाडौँवासीलाई यहाँकै तरकारीहरूले हामीलाई राहत पुऱ्याएको छ। केराबारी तरकारीहरू लटरम्मै फुल फुलिरहेछ। यहाँ त माउरी ल्याएर राख्नु पाए पनि अच्छा हुन्थ्यो होला। बुङचुङ खोला, खोप खोला पुलमा त एउटादेखि गाडी जाँदैन। सिद्ध लेक अस्थायी प्रहरी चोक सिद्धु लेक। कालीदह, कालीदहको एरिया है। कालीदह धादिङ बेसी 7 किलोमिटर। अब पुल चोक धादिङको पुछार बजार नजिक। ल है धादिङको पुछार बजार। त्यही पुछार बजारको उता र यसो जाने हो, यसो जाने हो। यहीँबाट हो क्या हो? यताबाट, यताको धादिङ बजार, यताको अब नरसिंह धामी। धादिङको पुछार बजारबाट पुछार बजारलाई छोडेर नरसिंह धामतर्फ हाम्रो यात्रा सुरु हो। गङ्गा जमुना गाउँपालिका। ए यहाँबाट अमरावती जानलाई 2 किलोमिटरको दूरी। मुरली भन्ज्याङ निरबाट देखिएको दृश्यहरू, आँपहरू कस्तो मजा फलिरहेछ।
विद्यालय श्री नरसिंह धाम पुरुषोत्तम महामहोत्सव 83। 16 किलोमिटर नरसिंहधाम पुग्नलाई। ज्यामेरी बजारको दृश्यहरू। ज्यामेरी भन्ज्याङबाट अगाडिका दृश्यहरू। एउटा पिकनिक स्पोट्स जस्तो छ यो। बस बेसाउने होटल। 3 किलोमिटर। टारी बेसी पुग्नलाई अब 11 किलोमिटर अझै।
पैसा छँदा त्यो पनि बाँचिनी, मर्ने बेला यही मोटी साथिनी।
नृसिंह धाम पुरुषोत्तम महामहोत्सव 83। थुम्की भन्ने ठाउँमा अब 3 किलोमिटर बाँकी। को हाइटबाट अब ओह्रालोतिरको यात्रा। भकारे रे ठाउँको नाउँ पनि नेपालका अनेक अनेक छन्।
कालीगण्डकी हो कि खै के हो यो? यो बुढी गङ्गा के हो यसको नाम? हो आले भाइ, के नाम यो? आँखु। त्रिपुरा सुन्दरी गाउँपालिका यहाँहरूलाई स्वागत गर्दछ। ल, पाँच धारे पञ्चधाराको स्नान गर्ने जाने बाटो। हरियाली फाँट, तेत्रावती लिखु के हो यसको खास नाम? बाटो बनाएकै रहेछ, उस्तै रहेछ।
भाइ त गाउँ गइरहेको छ।
बाटो कच्ची नै रहेछ,
8 तारिकको
अलिअलि ग्राभेल हालेर रहेछ, त्यति हो।
एक महिना।
अब नरसिंह धाम जाँदाखेरि बाटो चाहिँ नि हिलो कच्ची यस्तै यस्तै रहेछ।
डबल फाइदा हुन्छ है।
नरसिंह धाम नजिक नजिक आइपुग्नु लाग्यो। थोरै भए पनि तराईको जस्तो झल्को दिने सम्म परेको ठाउँ। लु है, यो भैया धान रे। हेर्दाखेरि त हाम्रो उहाँको जस्तै सेम छ त। लु है, यता चाहिँ नि ग्राभेल साइबेल हालेर अलि अलि स्तरीय छ है बाटो। भन्दा एक दुई वर्षमा यो पिच गर्ने लक्ष्य होला। पहिला अब खोलातिर गएर स्नान स्नान गरेर अनि मन्दिरतिर आउनु पर्ला। गाईहरू पालेको गौशाला। त्रेतावती नदी गएर तल कालीगण्डकी मिसिन्छ। मेलामा राखेका स्टलहरू।
सबै पुग्नु रहेछ। अब फेरि शीतलै मौसममा बोलाउँछु ल, हुन्छ। 15 कार्यक्रम हो, यो पनि ढिलाइदिएको हुनाले सोच्ने जस्तो भएन, त्यसैले यो कार्यक्रम पुनः गर्न परेको। यसबाट मैले मातृ शास्त्र र सधैँभरि प्रभुजीको।
प्रत्येक गोत्रहरूको होम यज्ञ गर्ने ठाउँ बनाएको रहेछ।
मन्दिर परिसरमा भोलेनाथको मन्दिर निर्माण गरेको रहेछ। ज्योतिर्लिङ्गहरू भोलेनाथ, महादेव, पार्वती, गणेश, कुमारको दृश्यहरू देख्न सकिन्छ। जय भोलेनाथ, जय महादेव, जय पार्वती। गणेशको वाहन मुसा, भगवान पार्वतीको वाहन बाघ, महादेवको वाहन साँडे, मयूर लगायत भोलेनाथ, पार्वती, महादेवको दृश्यहरू।
ल, पानी त एकदम धमिलो छ हौ। त्यतिर गएर यसो यसो गर्ने, यहाँ त एकदम धमिलो छ। यहाँ नि आउँछ, आउँछ। यहाँ त भिड छ। यहाँ।
एक घन्टा पौडेर बस्ने पानी छ, यहाँ हतार गरेर हिँड्ने, हतार गरेर नहुने हो नि होइन, आइसकेपछि।
भ्याउनु धेरैतिर होला, फेरि के गर्ने?
राम्रो पानी फेर्न।
तेत्रावती यताबाट आइरहेको, यस्तो हो भने यताबाट काली गण्डकी आइरहेको छ। दोभान। खोलोको मात्रा बढेको छ। उहाँ परसम्म जान मिल्थ्यो भने यहाँ वरसम्म आएको अवस्था छ अहिले है।
छैन नि त, बस्न मिलिहाल्छ नि। यहाँ बस्ने छैन नि त।
अलिअलि छ, उताको छ, पल्लो पनि त डुब्छ नि यहाँ थुनेपछि। भविष्यमा यो डुबान भएर नरसिंहधामसम्म सिसाको मन्दिर बनाउने हल्ला सुनेको छु मैले चाहिँ।
होला।
दुई नदीको दोभानमा स्नान गरेर अब मन्दिरको पूजापाठ दर्शन गर्नेतिर लागियो।
हात छौ, आहा कति सुन्दर त्यो हात रहेछ। एकछिन चिन्तन गर्नुहोस्। राम भगवानको रूप पनि त्यस्तै सुन्दर छ। प्रत्येक शरीरका अङ्ग अङ्गमा केसर र चन्दनको लेपन गरेर दिएका छन्।
गौमाताको दर्शन गरौँ। र नरसिंहधामको खोलामा स्नान गरेर फर्किने क्रममा नरसिंहधाम परिसरनिर।
काठमाडौँ।
त्यो पानी त उहाँको पानी।
यो के हो?
मन्दिर परिक्रमा। कालीगण्डकी।
हो, बाहुन हो। कोही कोही त्यस्तै हुन्छ, आमा बिहे।
त्यसो भन्ने हो तपाईँ? बुढी मान्छे भएर।
होइन भने बाहुन छैन।
के लाग्यो?
हामीले पनि लाउनु पर्यो नि त नि।
यहाँ लगाइदिनु।
मलाई लगाइदिनु बाबु।
मलाई सब यति सबैलाई है।
ल, लगाइदिनु।
नानीलाई पहिला।
यो नानी।
खै बाबु, त्यो अलिकति चन्दन।
मलाई अनि मम्मीलाई। यो चाहिँ कहाँ हो बाबु? यो कहाँ हो? बाबुले दिनुहुन्छ यो? है?
यही हो सक्कली छ नि। त्यही त, यो बन्दै थियो होइन, अनि मैले यही मन्दिर खोजिरहेको त आखिर यसैलाई उतापट्टिबाट गरेर रहेछ, के थाहा अब। ल, पहिलोचोटि आउँदा यो मन्दिर बन्दै थियो भने अहिले बनिसकेको अवस्थामा रहेछ। गढ। अनि पर जानु न, आउने छ।
नेत्रावती
अनि त्यहाँबाट चाहिँ तपाईँको मारेर छ नि त।
लिखु खोलाको किनारैबाट जाने रहेछ गङ्गा जमुना यात्रा।
ल, गङ्गा जमुना जाँदाखेरि बाटोको दृश्यहरू नरसिंह धामभन्दा अलि परबाट बगैँचा चोकदेखि सल्यानटारको बगैँचा चोकदेखि गङ्गा जमुनाको दर्शन गर्न बिहानको समय जाँदैछौँ।
हिँडेपछि भयो कि म्याच बेच्या छ कि म्याच आउँछ आउँछन् होला बच्चाबाट बच्चे गाउँबाट त्यो अब खाना अर्डर गरेको थियो कि प्रसादको अर्डर गरेको गाडी।
नरसिंहधाम जाने बाटोदेखि जानुपर्ने रहेछ।
मादर बजार भइरहेको तिनीहरू
बाँदरहरूको समूह है।
सन्तान
राम श्री राम की जय।
हाम्रो बाउको
हेर खान पाए कति दुब्ला दुब्ला।
छैन त के दिनु त?
आज
लिखु नदी।
लाम्टे आयो
ल एउटा झ्यालको छोरा सानी
अनि लामको फाइन चलाइएन, गाडी दौडाउनु पाए पनि अरू मतलबै गर्दो रहेछ कि।
तर हिँड्न चाहिँ धेरै पर्छ कि।
लट्यामा सर त हिँड्नु त पर्ने।
नानीले फेरि खाना तलै अर्डर गरेको कि माथि अर्डर गर्नुपर्ने।
यहाँबाट अब देब्रेतिर लाग्नुपर्ने रहेछ।
माथि अर्डर माथि अब पहिलोचोटि गएको थाहा छैन।
मैले पहिल्यै भनेको थियो अनि माथि।
होइन बाबु, माथि अर्डर नगरेर तल गएर ठिकै हो।
ल
माथि गएर त्यो पार्वती टोलीले नै त उनीहरू आउँदाखेरि साडी भयो अरे, साडी भयो अरे, हामीलाई चाहिँ उनीहरूले नै अर्डर गराएर राखिहाल्थे।
ल, गङ्गा जमुना जाने यहाँबाट छुट्टिने रहेछ।
त्यस्तै त्यता गएका त्यहाँ त चौतामा त पाइने त सबै आउने मान्छे सबै यतै पार्वती मान्छे।
उही सबै लुछा लुछा इज्जतै जाने है, लुछा लुछा त्यो लुछा लुछ के उही लुटा लुट लुछा लुछ ताना तान।
त्यस्तो भएर के काम? बरु हामी त तलै अर्डर भयो तलै आयो, खाना नपाए यहाँ नानीहरूले मात्रै नानीहरू।
अहिले थाहा माथि समय कति लगाएर लाग्छ, माथि समय अनि चाहिँ लगभग भन्नुहुन्छ।
यहाँबाट फेरि पिच रहेछ।
3 बजी
हजुर।
उक्लिँदै फेरि
भित्र जाने भन्दै थियो।
यहाँबाट माथि आगिनचोक डाँडा 6 किलोमिटर।
यसपालि साउन हुन्छ नि त,
बाँदरको दृश्य फेरि यहाँ पनि देखियो।
यसपालि साउनमा हुन्छ नि त।
कस्तो मान्छे दौडे हेर्नु न कति रहेछ त यहाँ कति
बाँदरको सङ्ख्या निकै रहेछ।
सिधा फेरि क्या बिचरा खाना नपाएका त अनि
सबै भगवान्कै सृष्टि हो नि।
हो नि बिचरा के खाने के छ र के खानु हेर न।
पहाडै उकालो, सानोतिनो कमजोर गाडी त यो बाटो आउनु पनि नसकिने रहेछ है। उक्लेर आइसकेपछि पहिलो बस्ती यो।
गर्मी ठाउँ भलक्कै आइहाल्छ नि। यस्तो बाँदर
पर्छ नि नानी बाटो बाटो
फुलैदेखि टाउको छ नि।
खै के राख्ला त है यो ठाउँमा?
राख्ला त छँदै होला।
कुर्नु पर्ने होला कि।
डाँडाको उकालो यात्रा अब सकिया जस्तो छ। फेरि पुनः फेरि डाँडाकै टुप्पोमा उता नरसिंहधाम, बादल लागेको ठाउँ, रमणीय दृश्यहरू छन्। चटक्क परे पुरानो डिजाइनका घरहरू।
यस्तो फेरि बाँदर आउने रहेछ के।
आगिन्चे डाँडा 8 किलोमिटर यहाँबाट अब भनेपछि पुनः उकालो फेरि यहाँदेखि फेरि पिच, योभन्दा मुनि ढलान। यो डाँडोमा बिन्दुवासिनी गुफा पनि रहेछ।
पच्चिसबाट जानुपर्छ, कति किलो जानुपर्छ?
यस्तो जाँदा बाटो कच्चीको यात्रा सुरु भयो फेरि।
जीवन साथी
ल दायाँ बायाँ जङ्गल, जङ्गलको बिचबाट जाँदाखेरि अरू आएको पनि देखिँदैन, हामी मात्रै यस्तो छ यो बाटोको यात्रा गर्ने।
आमा भरि
सूर्य नै जुन जस्तो बादल लागेपछि यस्तो डाँडामा पनि इँटा ल्याएको सानो एउटा बस्ती पुनः देखियो।
कति राम्रो पहिला मेरो माइत
जङ्गलको बाटो 2 किलोमिटर जति आइसक्यो, अझै कति जानुपर्ने हो थाहा छैन।
अब कति बेला भयो यहाँभन्दा पहिला आमा
त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 4 त्रिपुरा सुन्दरी माई मन्दिर जाने मुख्य द्वार मन्दिर चोक।
त्रिपुरा सुन्दरी मन्दिर जाने बाटो भनेको छ, कता हो र?
यही यही हो मन्दिर।
यही हो? ल ल ल, होइन फर्किँदा
मुखिया मुखिया चाहिँ यो हो, अहिले चाहिँ माथि होला नि।
सुन्दरी मन्दिर मन्दिरमा आएँ हो मेरो कति पैसा
रक्सी मान्छे
9 वर्ष नि भयो।
ल फेरि सानो सानो एउटा बस्ती।
त्यो बेलामा चलन तपाईँ हाम्रो चलन त 9 वर्ष होइन, 20 18 20 वर्ष चलन भइसकेको थियो त। पहिला हाम्रो आमा बाउको पालामा चाहिँ
अर्का घर
20-22 वर्षको भोलि फुच्छ
किन
ल धेरै लामो बाटोको यात्रापछि यहाँ एउटा पसल देखियो है।
अलिकति
यहाँ त बजारै रहेछ हो।
फर्केर डौले डौले आयो। अनि के घर के नघर के थाहा
यहाँ त मोटरसाइकल बनाउने सनाउने एउटा
के घर के
खुसी लाग्यो।
बेन्जङ चोक, गङ्गा जमुना महावीर। हामी चाहिँ नि गङ्गा जमुना माईको दर्शन गर्न पाल्नुहुने श्रद्धालु भक्तहरूलाई गङ्गा जमुना गाउँपालिका हार्दिक स्वागत गर्दछ। ल, अब सल्लाहगाडी, यो सल्लाह त 25 रुपियाँ जङ्गल होला। यता चाहिँ नि हाम्रो प्राकृतिक जङ्गल।
हामीलाई त 4 बजी 5 बजी जब सडकमा मान्छेहरू धान निद्रा आउँदैन भने बाहिरको हल्लाले।
पानीका यस्ता खाल्टै खाल्टा, हिलो सानतिनो गाडी त यो आउनै नसकिने रहेछ हौ। यो त हामी चढेको गाडी त अलिक ठुलो चक्का भएको पहाडको राजा गाडीमा आएको भएर मात्रै हामी आउन सक्यौँ, नै त खराब छ हौ।
हामी त भाग्य पनि हाम्रो पालामा त पानी अब आउँदैन है, हामी तल भ्याउँछौँ।
हेर्नुहोस् है, यस्तो छ हालत।
पानी आयो भने चाहिँ अप्ठ्यारो। हुन त म त पहिला पनि आएको हो, यो बर्खा यो बेला भन्दा पहिल्यै आएको। बाटो चाहिँ अप्ठ्यारो थियो, यस्तो हिलो थिएन।
यो हिजो पानी आएर थियो अरे।
यात्राको क्रममा औ धादिङ काठमाडौँ यो रुटकै गाडी रहेछ है क्या।
यो रुटको गाडी छ,
रुटको गाडी जान्छ।
रुटको गाडी छ। नर्सहरू, एचएहरू।
चिया त खाएन बिहान, खाएर
म चिया खानु हुँदैन क्या।
पानी खायो हुन्छ नि त तातो पानी।
तातो पानी नखानु भनेको क्या।
यस्तो यस्तो भिरपाखामा पनि मान्छेहरू बस्ती बसिरहेछ।
मैले हिँड्दै मैले जाने होला भनेको मैले फेरि खानु खाँदैन।
जङ्गलको बाटोबाट पुनः सानो एउटा बस्ती। यस्तो पहाडको डाँडोमा पनि इँटै ल्याएर निर्माण काम गरिरहेछन्।
भाइलाई गाडामा ओर्सार बनाउला।
गङ्गा जमुनाको यात्रा बर्खा अथवा पानी परेको बेलामा त आवत जावत गर्नलाई गाह्रो देखिन्छ।
मिनी बसै लिएर आयो भने चाहिँ आउँदैन।
आधुनिक बिल्डिङ पनि देखियो है।
कति राम्रो घर बनाएछन् यो पहाडमा आएर।
नमुना तथा सफा स्वस्थ गाउँ सूचना पाटी खाजाघर विनय मासु।
अब अब होला, कति बजे होला?
इलाका प्रहरी कार्यालय,
सिमली भने सिमली भने यही हो।
इलाका प्रहरी कार्यालय फुलखर्क धादिङ, फुलखर्क।
अहिले मात्र सिमली।
गङ्गा जमुना गाउँपालिका कार्यालय, 5 नम्बर वडा कार्यालय अनि मन्दिर।
त्यतातिर आउने अब तपाईँ घरतिर पाउँछ सिमली औषध धानको।
गङ्गा जमुना माईको दर्शन गर्न पाल्नुहुने श्रद्धालु भक्तहरूलाई गङ्गा जमुना गाउँपालिका फेरि अब यो अन्तिम गेट होला।
बाटो चाहिँ नि खतमै छ हो। बाटो चाहिँ नि बिग्रेर एकदम हन्डरा हुन्नु गरेर यो मोटर बाटो। गाडीमा बाँस भाँचेर अड्केर झिक्दै ल। अझै पनि माथि छ जस्तो छ। होइन, त्यहाँदेखि बाटो चाहिँ नि एकदमै खतरा हो। एउटा बोर्ड आयो, ऐसलु खर्क चोक, पैयौँ साधन चोक, धादिङ बेसी गङ्गा जमुना कार्यालय, ढाड खर्क गङ्गा जमुना मन्दिर अझै माथि रहेछ हौ। गुरुङ हाइट होमस्टे।
पानी चाहिँ कता गएको छ, कता गएको छ।
पहाडको लगभग टुप्पोमै जस्तो छ। पुनः एउटा फेरि बस्तीहरू आयो है। गङ्गा जमुना 5 खोरिया, खोरिया माउरी पालेको है। ओ बाक्सा मुढेघार।
ए भएर भयो ठाउँै छैन।
ल डाँडोको माथि माथिबाट यहाँ चाहिँ नि ओह्रालोको अलिकति बाटो देख्न पाइयो। अब आउन आउन लाग्यो भने जति आए पनि हिँडे पनि पुगिँदैन, के हो के हो। ल गङ्गा जमुना माईको दर्शन गर्न पाल्नुहुने श्रद्धालु भक्तजनहरूमा गङ्गा जमुना गाउँपालिका हार्दिक स्वागत गर्दछ। ल तेस्रो गेट, यो तेस्रो गेट। अब कति पर जानुपर्ने हो चाहिँ थाहा छैन।
पानी हालेको छ। त्यत्रो मान्छे छ, पानी भाँच्छ।
ओ डाँडो के ठुलो ढुङ्गो टक्रक्क अड्क्या जस्तो देख्छ हो।
गट्ठामा रहेछ, गट्ठामा रहेछ। गेट गट्ठामा रहेछ, गट्ठामा रहेछ।
तिनवटा त भइसक्यो उता।
अनि
ढुङ्गा छ पनि हेर्नु त।
होला, अब यहाँ ढुङ्गा छापेर
ए यहाँतिर यस्तो ढुङ्गा पाउँदो रहेछ। ल पुनः फेरि यो चौथो गेट। जे होस् यहाँका ढुङ्गा चाहिँ नि पुरा छपनी काटेको।
चौर भने आयो होला होइन त?
फस्यो कि है कान्छ तल गाडी लिएर कान्छ तल फस्यो कि अगाडि?
कति साह्रो यहीँबाट हिँड्ने हो र होइन?
हो हो, ऊ त्यहाँ भित्ता मन्दिर हो।
हो, यहीँबाट हिँड्ने त्यत्रो राखेको भइहाल्यो नि त बाबु। अनि यहीँ राख नि त गाडी, किन लान्छ बाबु?
ए त्यो फस्दैन, यो चलिरहेछ। ऊ पनि हन्टर सिकारी हो नि।
गङ्गा जमुना माई कि यहीँ जाँदो रहेछ बाबु।
ल ल गङ्गा जमुना मन्दिर आयो। अब तुवालो र पहिरोले झ्याप्पै छ। लु लु
यहीँ।
गाडी फस्यो, ढुङ्गाहरू पनि कता कता हो। ल गङ्गा जमुनाको डाँडोमा आएर आइपुग्यो। यस्तो रहेछ यो मन्दिर। ऊ माथि कुहिरो लागेको ठाउँमा यो सेतो भएको ठाउँ रे पहाड। ओहो, यस्तो कडा चट्टानमाथि। ल कुकुर धारा रे, त्यहाँ गएर नुहाएर अनि त्यसपछि यतातिर लाने कुरो छ। कहाँ हो? ओहो, ए कुकुर धारा जाने बाटो। हट झन्डै लड्या। ल यो सिँढी बनाएर छ भर्खरको बाटो। यो कुकुर धारामा नुहाएर अनि गङ्गा जमुना जाने रे यहाँको चलन। अगाडि अझ कति जानुपर्ने हो। ककारो पहाड। ओहो हो, ल यता हेरे त्यस्तै। ल आइपुगेछ है स्नान गर्ने ठाउँ। अलिकति। ओ
पानी रे यतिले पुगेन
ए कुकुरकै मूर्ति रहेछ त। ओ पानी आएको। ओहो माथिदेखि यो अघि आएको थिएन र।
अघि त थिएन जस्तो लाग्यो। थियो अघि।
यो धारो धारो यिनै हो। विशेष कुकुर। भैरवको वाहन कुकुर।
उताबाट आउनुपर्छ क्या, उल्टो नुहाएका भने यिनीहरूले उल्टो नुहाउने त त्यहाँबाट नुहाउनु आउने।
गङ्गा जमुनाको दर्शन गर्नुभन्दा पहिला यो ठाउँमा आएर नुहाइधुवाइ गरेर जाने रहेछ यहाँको चलन।
पहिला यो चढाउँदै आऊ।
ल।
यो चाहिँ प्रमाणित गर्ने
गङ्गे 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 नारायण जय शम्भो जय शम्भो।
हर हर महादेव। ठुल्ठुलो आउँदैन हर हर महादेव भनेपछि।
है, यहाँ करायो कि पानी आउने भन्छन्, हो कि होइन?
हर हर महादेव, हर हर महादेव, हर हर महादेव। बर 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 बर।
ल, कुकुरधाराको दृश्यहरू अन्तिम चरणको। यहाँको रोमान्टिक त ककारै रहेछ हो, एकदम टोपी खस्ने मास्त्री हेर्दाखेरि। ल, यहाँको यात्रा पनि यति नै।
छ यो इम्पोर्टेन्ट।
ल, अब
रमाइलो यात्रा।
ल ल ल ल, कुकुरधाराको दर्शन नुहाइधुवाइ गरेर अब मन्दिर गङ्गा जमुनातर्फ जाने तयारीमा। यो डाँडोको पहाड हेर्दै नै अझ रौनक आउनेवाला छ हो।
पहाड पनि एउटा खिच्नु पर्ने फोटो।
यहाँको दृश्य नै पहाड स्वाट्ट ढलान गरेर उठाएको जस्तो डाँडो जम्मै।
त्यहाँ कोही जान सक्दैन।
कोही चान्स नै छैन। यो शिलाजित कति बग्दो है,
होला त्यो कालो कालो सब।
पुरा ढलान गरेर बनाएर छ। ल, बुद्धको मूर्ति पनि राखेर छ। मन्दिर प्रवेशद्वार।
उल्कै लाग्यो नि मलाई त।
लु, हाम्रो हिन्दू धर्मको पहिलो पूजाका हकदार गणेश। ल।
रक्षा गर्नुहोस् ल।
जय हो गणपति।
ल, हामी हिन्दू धर्मको पहिलो पूजाको हकदार गणेश। जय होस् तपाईँ हामी सबैको। ए
गुम्बाको छ दुइटा जस्तो।
होइन, गणेश होइन, अर्को अर्कै होला।
माथि कुनामा भित्र जानुपर्छ।
बुद्धको अनुयायी अथवा बुद्ध। हो मामे पिमे हो। मन्दिर परिक्रमा वरिपरिको दृश्य। वडा नम्बर 6 बेसरी भैँसे गाउँ निवासी।
उकालो सिँढीको बाटो, सिँढीको उकालो जानुपर्ने। ल, गङ्गा जमुनाको ठाउँ अझै माथि पो छ हौ, जानुपर्ने त। यहीँको पानी बिस्तारै बिस्तारै गएर गङ्गा जमुनाको ठुलो नदीको रूपमा लिएको पनि हुनसक्छ। यथार्थ त थाहा छैन। नेपाल त नदी नालाको स्रोतको भण्डारण हो, त्यही हिसाबले यहाँको नाउँ गङ्गा जमुना राखे पनि हुनसक्छ। यहीँको ढुङ्गामा कुदिएको विष्णु भगवानको यहीँको ठुलो ढुङ्गामा आएर यहीँ कुदेको रहेछ भने।
यहाँ माथिबाट पानी धार झराउनु भयो।
यो ठुली हिँड्नु सकिहाल्छ, जुम जुम र बसौँ बसौँ भन्छ, हामी ख्या ख्या गर्नुपर्छ। ऊ चाहिँ फटाफट हिँड्नु सक्छ, हामी ख्या ख्या गर्दै हिँड्नुपर्छ।
अझै अझै माथि पुग्नु छ हौ। उकालो सिँढीको बाटो छ हौ। हट।
हेर्मा औ हानु जो लाका औ गुन खौ लाका गुन मनु थप न्या पिसौँ न्याक्नु। औ हानु ला।
गङ्गा जमुना मन्दिर यही रहेछ।
ओहो, ल सबै चिज पाएपछि के चाहियो?
हरे राम हरे कृष्ण।
सबै हाल्दै
अलिकति टाङ्ना टुङ्ना घन्टा पनि बजाइदियो भने नि।
ल बादल लागिगयो, तलतिर फोटो खिचौँला भनेर त एकैछिन झ्यापै। ल गङ्गा जमुनाको अन्तिम दर्शन गरिसकेपछि वरिपरिको दृश्यहरू खिचौँला रमाइलोसँग भनेको ढ्याप्पै हुस्सु र कुहिरो लाग्यो।
यहाँ पनि छ त। अब कत्रो मालाहरू छ।
चुराको माला।
ए यहाँ जति पनि छन्।
दुर्लभ धार्मिक यात्रा गङ्गा जमुनाको गरियो। गङ्गा जमुना समुद्र पनि थियो इन्डियामा सुनेको, तर पानी चाहिँ नि यहीँ हाम्रै नेपालको पहाडको यहाँबाट गएकोले बनेर गएको हो कि भन्ने एउटा तर्क। यहाँ पनि गङ्गा जमुना भनेको सुन्दाखेरि अब सत्य कुरो त के हो थाहा छैन, तैपनि आफ्नो एउटा अन्दाजी कुरा हो यो। गङ्गा जमुनाको दर्शन गरेर फर्किँदाखेरिको अवस्था। गङ्गा जमुनाको यात्रा हो। ल गङ्गा जमुनाको यात्राको दृश्य कस्तो पहाड छ हौ, सट्टै ढलान गरेर उचाले जस्तो। तलतिरको बस्ती, हामी आएको गाडी। गङ्गा जमुना यात्रामा आएको थकै लागेर खुत्रुक्क बसेको यो सिँढीमा लौन हरी। गङ्गा जमुनाको अन्तिम दृश्य फर्केर जाँदाखेरि अब फेरि आउन सकेला नसकेला होइन,
ल भगवान